बाँसुरी बजाउँदा राधा आउँथे भन्थे, यो त नागिन आइ त। मैले बाँसुरीको साटो बिन बजाइक।
के हो अनि बाँसुरी बजाएरै बसिरहनु भएको छ त?
आज कृष्ण अष्टमी, कृष्णले बाँसुरी बजाउँदा सारा लट्ठ पार्थे अरे। म पनि यसो कोही कोही लट्ठ भइ पो हाल्छन् कि भनेर बाँसुरी बजाएको नि।
त्यही त, बाँसुरी पनि उहाँ के अरे त बिना बजाए जस्तो बजाइरहनु भएको।
के गर्नु त अनि, सङ्गतै नागिनको छ अनि बिन बजाए जस्तो हुँदैन त, कस्तो कुरा गर्छ नि।
लु नि त लु, मजाले बाँसुरी बजाउनु त, म पनि यसरी राधाको जस्तो यस्तो गरेर बस्छु।
तँ छेउमा भएपछि त बाँसुरी होइन, मलाई चाहिँ अलग निरञ्जन डम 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 बजाउन मन लाग्छ। के गर्नु अब, त राधा होस् त रुक्मिणी होस्, त्यही कोही राधा भइ पो हाल्छन् कि, यो चाहिँ राधालाई सम्झेर राधा कोही आइ पो हाल्छन् कि भनेर।
ए अब तपाईँलाई अब राधा पनि चाहियो होइन?
ए बाँसुरी नछु, कस्तो कुरो गरेको हौ?
यसैले ढडेर खुस्किने गरी हान्छु अनि राधा देखाइदिन्छु म।
कृष्ण भगवान् कस्तो लाग्छ भन त?
राम्रो लाग्छ नि।
दामी लाग्छ?
अँ।
हो?
अँ।
अनि भगवान् चाहिँ कृष्ण मनपर्छ, अनि बुढो चाहिँ फेरि कृष्ण भएको तिमीलाई फेरि मन पर्दैन।
अनि बुढो भगवान्को जस्तो बेहोरा हुनु पर्यो नि त बुढोको त।
मलाई पनि कृष्ण भगवान् साह्रै मनपर्छ।
अनुहार हेर्दा कंसको जस्तो छ, कृष्ण भगवान् मनपर्छ भनेर कसैले पत्याउँछ?
हो, यस्तै खालको बेहोराले गरेर हो क्या। अनि हामी यो कलियुगका कृष्णले पनि बाहिर फेरि राधा खोज्नु पर्ने, घरका रुक्मिणीले त भाउ दिने भए पो। अनि कस्तो कुरा गर्छ, तेरो लागि म एउटा मिठो धुन बजाइदिन्छु ल, दामी धुन बजाउँछु ल म तेरो लागि।
ल। नाच्छु म।
एकदम ल दामी नाच ल।
ल।
राधा प्यारी ना। के भएको तँलाई सम्झेर त यस्तै मात्र आँखा खाले त राधा होइन कि क्या हो? जय श्री राधे राधे। ल आज कृष्ण जन्माष्टमी, जय श्री राधे राधे।
श्री राधे राधे।
राधे कृष्ण की राधे कृष्ण की राधे कृष्ण की राधे राधे।
जय। जय। जय।